नेपालीहरूको आकर्षक श्रम गन्तव्य रहेका मुलुकहरूले भिसा नै नदिने तथा अघोषित रूपमा कडाई गर्न थालेका छन्। भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनका क्रममा विभिन्न अपराधमा संलग्न 8000 कैदीहरू अझै भागेको र लुटपाट, आगजनी, तोडफोड सहितको आपराधिक गतिविधि समेत भएको देखिएपछि विभिन्न मुलुकहरूले भिसामा कडाई गरेका हुन्। आधिकारिक रूपमा कुनै पनि देशले नेपाल सरकारलाई भिसामा रोक लगाएको जानकारी नगराए पनि अघोषित रूपमा भने भिसामा रोक लगाउनेदेखि कडाई गर्न थालेपछि नेपाली कामदारहरू अन्यलमा परेका छन्।
भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै भएको जेन–जी आन्दोलनको असर वैदेशिक रोजगार क्षेत्रमा देखिएको छ। नेपालीहरूको आकर्षक श्रम गन्तव्य मानिएका मुलुकहरूले अघोषित रूपमा भिसामा कडाई गरेपछि श्रमिकहरू मारमा परेका छन्। नेपाली श्रमिकका लागि आकर्षक गन्तव्यका रूपमा रहेको संयुक्त अरब इमिरेट्स युएईले नेपालको पछिल्लो विकसित घटनाक्रमपछि भिजिट भिसा एक हप्ता अघि नै बन्द गरेको थियो। भिजिट भिसा बन्द गरेको हप्ता दिनपछि नेपाल सरकारलाई कुनै पनि औपचारिक जानकारी नगराई युएईले कामदार भिसामा समेत रोक लगाएको छ। जेन–जी आन्दोलनका कारण कारागारबाट भागेका करिब 13,000 कैदीबन्दी मध्ये अहिले पनि 8,000 कैदीबन्दी समाजमै रहेको, आगजनी तोडफोड सहितको आपराधिक गतिविधि भएको देखेपछि संयुक्त अरब इमिरेट्स युएईले नेपाली कामदार सहितको भिजिट भिसा बन्द गरेको हो। औपचारिक रूपमा कुनै सूचना र जानकारी नदिई युएईले अनौपचारिक रूपमै नेपालीलाई भिसा दिन बन्द गरिदिएको र कामदार पठाउने सहमति गरेको कम्पनीले स्वीकृत गरेका कामदारहरूको समेत भिसा दिन रोकेको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव महेश कुमार बस्नेत बताउँछन्।
नयाँ भिजा दिने सन्दर्भमा भने चाहिँ कागजात थप माग्ने विषय होला, सपोर्टिङ डकुमेन्ट्सको विषय होला, सुरक्षाको विषय होला, यो मान्छे अपराधमा संलग्न छैन भन्ने विषय वस्तु खुलेको, स्पष्ट खुलेको कागजात माग्ने विषय चाहिँ सबै मुलुकले माग्छ नै। स्वाभाविक रूपमा हाम्रो देशको नकारात्मक असर सन्देश चाहिँ बाहिर गएको छ। यसलाई सकारात्मक बनाउनु राज्यको दायित्व हो। राज्यले अहिलेको अन्तरिम सरकारले पनि त्यति प्रायोरिटीमा नदिइरहेको जस्तो लाग्छ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयमा मन्त्रीज्यूहरू नियुक्ति नहुनु यसको एउटा असर पनि होला जस्तो लाग्छ मलाई।
युएई मात्र नभएर साउदी, कतार र मलेसियाले पनि नेपालीहरूलाई कडाई गरेका छन्। युएईले भिजिट र कामदार भिसामा रोक लगाएपछि कतार र साउदीले पनि कडाई गर्न थालेका हुन्। सरकारले अपराधी समाउने, छानबिन गर्ने र कैदीबन्दीलाई कारागार फर्काउने सहितको अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त वातावरण नबनाएसम्म सहजै अरू मुलुकले पनि भिसा नदिने र नेपाल र नेपाली कामदारलाई विश्वास नगर्ने व्यवसायीहरू बताउँछन्।
यहाँ अहिले हामीले हाम्रो सन्देशलाई सकारात्मक रूपमा बाहिर पठाउन सकेनौँ भने त्यहाँ भइरहेका नेपालीलाई समेत असर गर्छ। यसले नयाँ सिर्जना गर्ने रोजगारीको विषय, नयाँ आउने मागपत्रको विषयलाई मात्रै होइन, त्यहाँ भएका नेपालीहरूलाई पनि र नेपाललाई सिङ्गो हेर्ने नजरिया परिवर्तन हुन सक्छ। यसर्थ पनि हामी कानुनी रूपमा विक्षिप्त भएको अवस्था होइन, हामी चाहिँ कानुनी राज्य हो भन्ने कुरा सन्देश चाहिँ कूटनैतिक नियोगहरूले पनि दिँदै जानुपर्ने र परराष्ट्र मन्त्रालय अन्तर्गतसँग सम्बन्धित विषयवस्तु श्रम मन्त्रालयले पनि अन्तर्राष्ट्रिय बजारमा जहाँ नेपालीहरू छन् त्यहाँ चाहिँ पुर्याउँदै गर्नुपर्ने अवस्था हो।
यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयमा औपचारिक रूपमा रोजगार गन्तव्य मुलुकहरूले भिसामा रोक लगाइएको औपचारिक रूपमा कुनै पत्र र जानकारी गराएका छैनन्। दुवै मन्त्रालय मन्त्रीविहीन अवस्थामा रहेका छन्। दुवै मन्त्रालयको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले गरिरहँदा मन्त्रालय नेतृत्व यो विषयमा जानकार रहेको र समाधानको प्रयास जारी रहेको बताउँछ।
खास गरेर युएई लगायतको केही मुलुकहरूमा चाहिँ यो भिसामा कडाइ भएको कारणले गर्दाखेरि श्रमिकहरूलाई समस्या पर्यो भन्ने खालको चाहिँ समाचार माध्यमहरूमा सुनेको हो। औपचारिक माध्यमबाट हामीलाई अहिलेसम्म काहीँ कतैबाट केही जानकारी छैन। पत्र पत्रिकामा त्यही सुनेको विषय हो। र भिसाको सम्बन्धमा हेर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय भएको हुनाले परराष्ट्र मन्त्रालय मार्फतै अथवा परराष्ट्र मन्त्रालयबाट त्यो चाहिँ बढी कुरा जानकारी हुन्छ र हामीलाई चाहिँ औपचारिक रूपमा यो विषयमा खास चाहिँ त्यस्तो जानकारी अहिलेसम्म प्राप्त भएको छैन।
यस्तै क्यानाडा र दक्षिण कोरियाले पनि आंशिक रूपमा भिसा नदिने निर्णय गरेका छन्। दक्षिण कोरियाले पनि नेपालीलाई दिँदै आएको E7 visa रोकेको छ भने क्यानाडाले माइग्रेसन भएर जान चाहने नेपालीलाई नलिने निर्णय गरिसकेको छ। श्रम गन्तव्यका रूपमा रहेका मुलुकहरूमध्ये युएईमा मात्रै करिब 8 लाख नेपालीले काम गरिरहेका छन् भने कतार र साउदीमा करिब 4-4 लाख नेपालीले काम गर्दै आइरहेका छन्। पछिल्लो घटनाक्रमले विश्व समुदायमा नेपाल र नेपालीको छविप्रति गलत दृष्टिकोण बन्दै गएको देखिन्छ, जसका कारण विश्व समुदायले वीर गोर्खाली भन्दै नेपालीलाई दिँदै आएको सम्मान कायम राख्न वर्तमान सरकारले कूटनीतिक रूपमा तत्कालै कदम चाल्न आवश्यक देखिन्छ।
नभए केही समय अघि बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा आन्दोलन हुँदा श्रम गन्तव्य मुलुकहरूले भिसामा लगाएको प्रतिबन्ध जुन हाल पनि कायम रहेको छ, नेपालको हविगत पनि त्यस्तै नहोला भन्न सकिन्न।